ल गाइज, आजको लन्च फर्सी, आलु, काँक्रा, तावा, मुलाको अचार। यो चाहिँ नानाको आइटम हो, यो नानाको आइटम छुर्पी मिलाएको अरे।
छुर्पी र फिङ छ अब, छुर्पी फिङ।
ए छुर्पी फिङ पनि छ अरे हो। यहाँ हाम्रो चाहिँ काँक्रा सलाद हो है, डल्ले छँदैछ नि, तर गुन्द्रुकको झोलसँग। गाइज फेबुलो नमस्ते भन्दै तपाईँलाई फेरि आज एउटा ब्लग सुरु हेर्दै गर्नुहोस्।
मेरो त आज पनिर र गुन्द्रुक नभए दाल बनाएको।
आज चाहिँ लन्चदेखि सुरु भयो हो।
पनिरमा त गुन्द्रुक मिल्दैन नि त होला।
आज के के आइटम छ देख्नुभयो होला हाम्रो है। तपाईँलाई एकदम नमस्ते फेबुलो भन्दै यो नाना छ, यो मिसले खाना पस्क्यो, के ढिला आएको?
आज यताको घरमा आएको रहेछ।
लु सुरु गर खाना।
अहिले
पाउनु पर्ने के भयो? के भन्दैछ?
ए आज हाम्रो आइटम भनेर नि त
कद्दु
उयो नभएको आइटम, मासु नभएको बेलामा चाहिँ यस्तो हुन्छ है गाइस।
यही मलाई त नि आलुदमहरू आलुहरू छ भने त, आलुहरू छ भने त मलाई मासु त्यति याद आउँदैन।
तर सब्जीको भात पो मिठो लाग्छ मलाई त।
मलाई आलु
त्यो
मलाई सब्जी भातै मिठो लाग्छ।
चचरी र भात भनेपछि छ भने खान्छु, मजाले खान्छु।
हो त्यस्तो हुँदो रहेछ कि मासु छ भने फेरि यस्तो देख्यो छ भने चाहिँ कसरी खान्छौ?
छ भने मजाले खान्छु।
त्यही त हो नि। तर त सब्जी नभएको, ए मासु नभएको दिन चाहिँ यस्तो भनेको नि आइटम।
म खाँदिनँ भने आँखा अगाडिको पनि खाँदिनँ। होइन, प्याज
ओ नानाको त अहिले बसाएको पनि छैन होला हो, भात बसायो 1 बजिसक्यो भातै बसाएको छैन भन्छ, अन्त कहिले खाने?
अन्त खाने मान्छे त्यस्तो गर्नु हो।
ए ल हामी खायो त त्यसो भने ल। ल गाइज अब लगाइदियो हामी चाहिँ अब यी खाना खाएर हो फेरि भेटौँ ल गाइज।
तामा पनि चतुरे अस्तिको तामा चाहिँ
अहिले गाइज भात कहाँबाट खानु, जग्गै छैन। यसरी यसरी वरिपरि हाल्दा पनि भात चाहिँ यसरी हुन्छ गाइज। टुन टुन बल्ल खाना खाएर एकछिन रेस्ट गरेको, अब हो खानासाना टाकटुक भयो, अब रेस्ट गरेको एकछिन। साइला भाइ आउँछु भनेको, उसले मलाई तामा पनि ल्याइदिन्छु भनेको छ। हेरौँ गाइस अहिले भेट्नुपर्छ है। ल ल तामा ल्याइदिएको छु है भन्दैछ, अब हेरौँ के के ल्याएको रहेछ है, अन्त बादमा भेट्नेछ है। ल गाइस यहाँ छ त के हो।
आम्मामा ल यहाँ चाहिँ हाम्रो गुरु भन्दा पनि भयो है। नमस्ते।
नमस्कार सबै युट्युब फ्यामिलीलाई, हाम्रो एचबी राई थुर्लुङ भाइको है एकदम सबैलाई एकदम आन्तरिक हृदयबाट नमस्कार छ। कोसेली आइपुग्यो कोसेली। ल हेर्नुहोस् है मेरो साइला भाइले ल्याइदिएको है। तपाईँहरूलाई यसको पनि सानो अहिले भन्छु है। यहाँ बोडी पनि एकदम मजाको ल्याइदिएको छ हो। यहाँ कलिलो कलिलो पनि छ, अब उसले यहाँ छिप्पिएको पनि छ। छिप्पिएको चाहिँ कुखुराको मासुमा खाने अरे गाइस, अब हामीलाई थाहा छैन है। र यो चाहिँ दामी हुन्छ अरे। यो तामा चाहिँ तपाईँको काँचै ल्याइदिएको, आफै बनाएर खानु सिक्नुको लागि अरे। र गाइस देख्नुभयो, सबैसँग मिलेर बस्नु, सबैसँग राम्रो गर्नु है, सबैसँग मिठो बोली गर्नु भनेको चाहिँ यही हो क्या। यस्तो हुन्छ साथीभाइहरू चाहिँ राख्नुपर्छ है, सबैसँग मेलमिलाप गरेर बस्नुपर्छ। मान्छेलाई को कति बेला कहाँ काम लाग्छ केही थाहा हुँदैन क्या। त्यसले गर्दा एक बारको जिन्दगी हो, सँगैसँग मिलेर बस्नुपर्छ है गाइस। ल मेरो चाहिँ भनाइ यति नै छ है, म अरू केही जान्दिनँ, लाटासिधा मान्छे है। र मेरो ब्लग पनि त्यस्तै हुन्छ है, जे छ डाइरेक्टै हुन्छ। फेरि है म तपाईँहरूको सामु उपस्थित भइसकेको छु भन्ला जस्तो क्या ब्लगमा पनि फेरि है भाषण टाइपको हल्का रमाइलो क्या। तर आज मेरो भाइ है, तपाईँहरूलाई मैले अघि पनि भन्दै थिएँ है, सानो कट गर्नु पऱ्यो। र मेरो भाइ एचबी राई थुर्लुङ भन्छ है सबैले, उसको ब्लगको नाम चाहिँ त्यो हो है। तर म चाहिँ भाइ भाइ साइला भाइ भन्छु। उहाँ पहिल्यैदेखि मैले पहिलाको ब्लगमा पनि भनेको है, अब एकदमै राम्रो आज मलाई पनि जस्ट प्रमोट गर्नु आउनु भएको छ, अलिकति है हेल्प गरिदियो उसले पनि, मेरो पनि सब्सक्राइब अलिक बढोस् भनेर है, के हो कसो हो है। तर एकदम राम्रो उहाँले कन्टेन्ट बनाउनुहुन्छ क्या, हेरिदिनुहोस् उहाँको पनि बिचरा है, दामी दुःख गरेर बनाएको। लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् तपाईँहरूले पनि है। उहाँको भ्युवर्स त धेरै छ, माया गर्नुहुने है। अब सब्सक्राइब मात्रै गरेर भएन, यसो कमेन्टहरू हानिदिनुहोस्, मजा लाग्दो रहेछ क्या कमेन्टहरूले गर्दा। बिचराले आएर मलाई ल आज दाजुको भिडियो बनाउँछु भनेर भनेर है, ठिकै छ, केही छैन नि है। बिचरा मैले भिडियो सिकाइदिएको भने है, त्यस्तो डरलाग्दो त म पनि कहाँ जान्थेँ हो युट्युब है, म पनि त सिकेकै मान्छे हो है। तर अब के भन्नु, बिचरा भाइहरूले अब उयो गरिदिनु भयो, खुसी लाग्यो है। अब भाइहरूलाई मैले सिकाएँ, तर उहाँहरूको कोसिस डरलाग्दो, उहाँहरूले गरेको चाहिँ अझै राम्रो क्या।
आफैलाई गर्ने भयो। एकदम मैले पहिला पनि भनेर खुसी लाग्यो क्या। मैले सिकाइदिएँ राम्रोसँगले, यसरी गर्नुपर्छ भाइ, यसरी कट गर्नुपर्छ, यसरी इफेक्ट हाल्नुपर्छ, यसरी गीत हाल्नुपर्छ है, कपिराइट गीत यस्तो हुन्छ, कपिराइट गीत यहाँबाट निकाल्नुपर्छ भनेर उहाँहरूलाई इन्डिभिजुअल मजाले सिकाएर अहिले परेले मजाले आफै गर्छ गाइस है। मजाले एकदम ध्यानपूर्वक मजाले गरेर परेले ब्लग पनि हाल्ने भयो क्या। त्यही खुसी भएर आज चाहिँ उसले मेरो ब्लग बनाउनु खोजेको छ है। उहाँको एसबी राई थुर्लुङको ब्लग पनि हेरिदिनुहोस् है, भोलि आउँछ होला मेरो मसँग खिचेको ब्लग है, तपाईँहरूले त्यो पनि हेरिदिनुहोस्। राम्रो गरेको छ है बिचरा, के भन्नु त्यस्तै हो हामी, अब के भन्नु अरू त, बिचराले माया गरेर मलाई सब्जीहरू ल्याइदिन्छ है। आमामा जे उसले के अरे यता जङ्गलबाट टिपेको होस् या उसले बेच्ने होस् या उसले खेती गरेको होस्, जे पनि ल्याइदिन्छ उसले क्या, चाख भनेर बिचराले क्या, एकदम राम्रो छ है। उहाँलाई पनि सपोर्ट गरिदिनु भन्दै म अझै मेरो पनि यही ब्लगमा तपाईँहरूलाई सानो आउँदैछ है, हेर्दै गर्नुहोस् किरण गोले ब्लग भन्दै है, फेरि भेट्नेछु। ए गाइस, पानी चाहिँ यस्तो पर्दैछ कि हाम्रो सानो सानो गल्लीको बाटोमा नाली यस्तो, आमामा पानी नै यस्तो आएको, हेर्नुहोस् त कतिको फोर्स छ। यी बत्ती पनि आयो गाइस, बत्ती पनि थिएन हाम्रो त, फेरि भन्यो त बत्ती त गइहाल्छ, अँध्यारो छ। बत्ती आयो, बत्ती आयो, हेर्नुहोस् है यहाँ यी फोर्स कस्तो छ होला आम्बो गाइस।
रोटी खाने आइज, रोटी खानु
ब्रेकफास्ट खाँदैछ है जेरी त दैलोमा।
जेरी आइज भाइ। जेरी त माम र चिची मात्रै खान्छ, केही खाँदैन, बिस्कुट पनि खाँदैन जेरी त।
ए सिजरले त हाम्रो यी ब्रेकफास्ट यी आलु र बोडी मजाले अलिकति थिचेर सुक्खा रोटीसँग देऊ त।
हाम्रो साथी हो सिजर, खाजा खाने बोडी सुक्खा रोटी।
हो मैले अस्ति पनि देखाएको थिएँ नि गाइस, यस्तो चाहिँ हाम्रो चाहिँ ब्रेकफास्ट।
भातको मात्रै प्लेट छ, रोटीको प्लेट छैन भाइको।
खाजा चाहिँ मजाले खान्छ हौ यसरी मुछेर दियो भने छक्कै पर्ने के भएको। भात पनि मासु भात चाहिँ फ्याँक्छ कि सब्जी पो खान थाल्यो अहिले त, बा बुढो भएर, बुढो भएर सब्जी खान थाल्यो नि हौ। ल गाइस यस्तो चाहिँ हाम्रो चाहिँ हो, अस्ति पनि देखाएको सिजर
करेला र रोटी पनि खान्छ, लो र रोटी पनि खान्छ।
कप्ल्याक कप्ल्याक ओ ओ हो कति भइसक्यो खाएको, लु हेर्नुहोस् त। अन्त यस्तो छ, ऊ चपाउँदैन पनि निल्छ पो त। गुड मर्निङ फेबुलो नमस्ते भन्दै है फेरि तपाईँहरूको सामुने आज आउँदैछ एउटा ब्लग, हेर्दै गर्नुहोस्। अब चाहिँ हामी खाइदिएको ल गाइस खाना। ए भाइ पनि आइपुग्यो। ए भाइको भोलि म्याच छ, नयाँ ड्रेस भनेको यही हो गाइस, नयाँ ड्रेस आएको भाइको फुटबल ड्रेस। कति नम्बर पो छ? 12। अहिले खोलेर देखाउँछु गाइस। ल यी अब डल्लेसँग खाइदिए। छोराले भलिबल पनि खेल्छ हो, भलिबलको चाहिँ ड्रेसको नम्बर चाहिँ 8 नम्बर हो है भलिबलको चाहिँ। ल है गाइस फुटबल ड्रेस आए भाइको चाहिँ 12 नम्बर रहेछ फुटबल ड्रेस चाहिँ यहाँ हाफ प्यान्टमा, यो टी सर्ट। योपालि चाहिँ ड्रेस लगाएर निस्किँदैछ 15 अगस्तको लागि। हेरौँ के कस्तो हुन्छ। अगाडिको चाहिँ यस्तो छ अगाडिको लुक्स। ल गाइस भाइ चाहिँ यहाँ भाँडा मोल्दैछ, भर्खर प्र्याक्टिस गरेर आएर भाँडा मोल्दैछ है गाइस। भाँडा त मोल्नु पऱ्यो नि त होइन। गरम भएर हौ गाइस, भर्खर आज पानी आउने दिन हो, टाकटुक सकेर अब बेलुका हिजोको ब्लग सुरु गरेर चाहिँ आज एन्ड गरिदिन्छु है गाइस। आज चाहिँ एन्ड गर्नुको लागि आएको। ब्लग चाहिँ 2 दिनको भयो गाइस। एक दिन बेलुकादेखि थालेर घरि बिहानदेखि थालेर मेरो चाहिँ हो त्यस्तै हुँदैछ है। एक दिनको कन्टिन्यू ब्लग छैन अहिले, आधी ब्लग बेलुकाबाट कोही ब्लग बिहानबाट सुरु गर्दा चाहिँ टक्कै एउटा ब्लग बनिन्छ, मैले हालेको छु है। तपाईँले हेरिदिनुहोस् भन्दै आशा गर्दै आज म तपाईँहरूलाई यहीँ ब्लग एन्ड गर्दैछु है। ल गाइस फेरि भेटौँला, यो ब्लगलाई यहीँसम्म समाप्त है।